के तपाईले कहिल्यै पानीमा धेरै बेर हात डुबाउँदा चाउरेको अनुभव गर्नुभएको छ? किन लगाउँछन् क्रिकेटरले अनुहारमा सेतो पाउडर? के तपाई पत्याउनुहुन्छ तपाईको घरको छतमा उल्कापिण्डको कण रहेको छ? के तपाईलाई थाहा छ हामीले डीएनएलाई एक हार्ड ड्राइभ सरह प्रयोग गर्न सक्छौं? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी यिनै वैज्ञानिक तथ्यहरूको बारेमा जान्ने प्रयास गर्नेछौं जसको बारेमा तपाईलाई अहिलेसम्म थाहा थिएन। तपाईले विचार गर्नुभएको होला जब तपाई पानीमा धेरै बेरसम्म काम गर्नुहुन्छ तपाईको हातमा चाउरी पर्दछ। आखिर यस्तो किन हुन्छ त? यथार्थमा यस्तो हुनुको मुख्य कारण हाम्रो चेतन शरीर हो। जब हामी लामो समय हाम्रो हातलाई पानीमा डुबाएर राख्छौं तब शरीरले हात भिजे पनि आफ्नो पकड कमजोर हुन नदिन यस्तो गर्ने गर्छ। त्यसो भए यसको प्रक्रिया कस्तो हुन्छ त? पहिला मानिसहरूले के अनुमान गरेका थिए भने धेरै बेरसम्म पानीमा रहनाले छालाको माथिल्लो तह, जसलाई हामी स्टार्टुम कोर्नियम भन्दछौं, जसले पानीलाई अवशोषित गर्दछ र यस्तो विस्तार हुन पुग्छ। तर पनि यसको भित्री तह पहिला जस्तो थियो त्यस्तै रहन्छ, जसको कारण हाम्रो छालाको माथिल्लो तह यसरी चाउरिने गर्छ। तर यथार्थमा यो अनुमान गलत हो। यदि यस्तो हुन्थ्यो भने हातमा पक्षघात भएका मानिसहरूमा पनि त्यस्तै हुनुपर्ने हो, तर उनीहरूमा यस्तो केही पनि हुँदैन। यसको अर्थ यसको सम्बन्ध हाम्रो स्नायु प्रणालीसँग छ। मसल्स एन्ड नर्भ म्यागजिनको एक रिपोर्ट अनुसार जब तपाई पानीमा धेरै बेरसम्म रहनुहुन्छ तब पानी तपाईको छालामा रहेको पसिनाका ग्रन्थि हुँदै तपाईको छालाभित्र पुग्दछ। त्यसपछि यसको संकेत तपाईको मस्तिष्कसम्म पुग्छ अनि तपाईको मस्तिष्कले त्यस ठाउँमा रक्त प्रवाह कम गराउन थाल्छ। त्यसैले धेरै बेर पानीमा हात डुबाउँदा चाउरी पर्नुको कारण यही हो कि त्यहाँ रगतको मात्रा कम हुन जान्छ, जसले गर्दा हाम्रो छाला चाउरिन पुग्छ। क्रिकेटरको पाउडर। यदि तपाई क्रिकेट हेर्नुहुन्छ भने तपाईले क्रिकेटरलाई कहिले न कहिले सेतो रङको क्रिम अनुहारमा लगाएको त अवश्य पनि देख्नु भएको होला। आखिर त्यो के हो त? अर्थात् त्यसको काम के हुन सक्छ? धेरैजनाले सोच्ने गर्छन् कि त्यो एक इनर्जी क्रिम हो जसका कारण खेलाडीलाई थकान हुँदैन। वास्तवमा त्यो जिङ्क अक्साइड हो, जसलाई फिजिकल सनस्क्रिन्स पनि भनिन्छ। यसलाई क्रिकेटरले आफ्नो छालामा सूर्यका हानिकारक परावैजनी किरणले पुग्ने असरबाट बच्न लगाउने गर्छन्। यो क्रिमले सूर्यबाट आउने हानिकारक परावैजनी किरणलाई परावर्तित गरिदिन्छ। आइन्स्टाइनको दिमाग। तपाईलाई थाहै होला अल्बर्ट आइन्स्टाइनको दिमाग आज पनि फिलाडेल्फियाको मोटर म्युजियममा सुरक्षित राखिएको छ। तर तपाईलाई थाहा नहुन सक्छ त्यस म्युजियममा राखिएको आइन्स्टाइनको दिमाग चोरी गरेर त्यहाँ पुगेको, अर्थात् उनको दिमाग चोरिएको थियो, किनकि आइन्स्टाइनको दिमाग उनको सहमतिमा निकालिएको थिएन। उनले आफ्नो पुस्तकमा स्पष्ट लेखेका थिए, "Cremate them and scatter the ashes secretly in order to discourage idolater." अर्थात् मेरो मृत्युपछि मलाई खरानी सरह छरिदेऊ, मेरो कुनै पनि अङ्ग बचाएर नराख्नु। उनको मृत्यु प्रिन्सटन अस्पतालमा भएको थियो। त्यस समय सो अस्पतालका प्याथोलोजिस्ट थोमस हार्वेले आइन्स्टाइनको अटोप्सी अर्थात् शवको परीक्षण गर्ने समयमा उनको मस्तिष्क चोरेका थिए। पछि यसका बारेमा सबैलाई थाहा भयो। तब उनले आइन्स्टाइनको छोरासँग माफी माग्दै यसलाई सुरक्षित परीक्षण गर्नका लागि त्यसको अनुमति मागे। उनले अनुमति त दिए, तर साथसाथै उनले यो पनि भने यसको उपयोग विज्ञानका लागि मात्र गरियोस्, व्यक्तिगत परीक्षणका लागि होइन। फोक्सोको काम। हाम्रो लङ्स अर्थात् फोक्सोको मुख्य काम के हो? यदि तपाईलाई कसैले सोधेमा तपाईले तत्काल जवाफ दिनुहुनेछ, सास लिनु। तपाईको जवाफ ठिकै हो, तर यो नै पूर्ण सत्य होइन। पहिले के मान्यता थियो भने प्लेटलेट्सको मुख्य उत्पादन बोन म्यारोमा हुने गर्छ। तर केही अनुसन्धानबाट पत्ता लाग्यो कि फोक्सोबाट बाहिर निस्कने रगतमा भित्र जाने रगतको तुलनामा धेरै प्लेटलेट्स हुन्छ। तब सबैलाई लाग्यो सकभर फोक्सोमा पनि प्लेटलेट्स उत्पादन हुने गर्छ। युनिभर्सिटी अफ क्यालिफोर्नियाका डाक्टर मार्क are लोनीले जब आफ्नो टिमका साथ यसको परीक्षण गरे तब यो कुरा सही साबित भयो। त्यसैले फोक्सोले श्वास प्रश्वासको मात्र नभई प्लेटलेट्सको पनि उत्पादन गर्ने गर्छ। चन्द्रमाको वायुमण्डल।
कुनै बेला चन्द्रमासँग पनि आफ्नो वायुमण्डल हुने गर्थ्यो। तपाईलाई थाहै होला आजका दिनमा चन्द्रमासँग आफ्नो वायुमण्डल छैन। तर अपोलो अभियान अवधिमा वैज्ञानिकहरूले चन्द्रमाबाट केही नमुना सङ्कलन गरी धरतीमा ल्याएका थिए अनि त्यसबाट के थाहा भयो भने केही अर्ब वर्ष पहिले चन्द्रमामा धेरै ज्वालामुखी विस्फोट भएका थिए, जसबाट खर्बौं तौलमा ग्यास निस्केर चन्द्रमाको वायुमण्डल निर्माण भएको थियो। तर समयका साथ ती ग्यास हाम्रो चन्द्रमाबाट बाहिर गए र आज चन्द्रमासँग आफ्नो कुनै पनि वायुमण्डल छैन। उल्कापिण्डको कण। यदि हामीले तपाईको घरको छानामा एक्स्ट्रा टेरेस्ट्रियल डस्ट पार्टिकल्स अर्थात् अन्तरिक्षमा घुमिरहने कण उपस्थित छन् भन्यौं भने तपाईले सायद यस कुरामा विश्वास गर्नुहुन्न। तर पर्खनुहोस्, तपाईले अवश्य विश्वास गर्नुहुन्छ। के तपाईले उल्कापिण्ड अथवा क्षुद्र ग्रह पृथ्वीमा झरेको सुन्नुभएको छ? अवश्य पनि सुनेको हुनुपर्छ, कसैले त देखेको पनि हुनुपर्छ। एकपटक प्रोजेक्ट स्टारडस्टमा वैज्ञानिकहरूले नर्वे र पेरिसको भवनका छतबाट करिब 300 किलो धुलोको नमुना एकत्रित गरेर त्यसको परीक्षण गर्दा उनीहरूले करिब 48 कस्मिक स्फेरुल्स कण फेला पारेका थिए। कस्मिक स्फेरुल्स यस्ता माइक्रोमेरोइड्स हुन् जो पृथ्वीको वायुमण्डलमा प्रवेश गर्ने बेला उच्च तापका कारण पग्लेर बन्ने गर्छन् अनि यस्ता माइक्रोमेरोइड्स अर्थात् क्षुद्र ग्रहका ती साना कणहरू उड्दै उड्दै तपाईको घरको छतसम्म पनि आइपुग्न सक्छ, जसलाई तपाईले माइक्रोस्कोप बिना देख्न कठिन हुन्छ। डीएनए अर्थात् हार्ड ड्राइभ। तपाईलाई थाहै होला डीएनएमा हाम्रो वंशाणु सूचना संग्रहित हुन्छ। जस्तै हाम्रो नाकको आकार कस्तो होला, हाम्रो कानको आकार कस्तो हुनेछ, हाम्रो शरीर कस्तो देखिनेछ र त्यसको रङ कस्तो हुनेछ इत्यादि। डीएनएले यस्ता सूचनालाई लगभग 1 लाख वर्षसम्म संग्रहित गर्न सक्छ। हामीले डीएनएलाई एक हार्ड डिस्क सरह उपयोग गर्न सक्छौँ, जस्तो कि तपाईको तस्बिर भिडियोलाई तपाईले आफ्नो डीएनएबाट बनेको हार्ड ड्राइभ्समा भण्डारण गर्न सक्नुहुन्छ। यस्तो काममा जुटेका छन् हार्वर्ड युनिभर्सिटीका वैज्ञानिकहरू। उनीहरूले दौडँदै गरेको एक घोडाको जीआईएफलाई एक जिउँदो ब्याक्टेरियाको कोषमा इन्कोड गरिदिए। माइक्रोसफ्टको भनाइ के छ भने उसले सन् 2030 को अन्त्यसम्म आफ्नो डाटा सेन्टरमा एक डीएनए भण्डारण प्रणाली स्थापना गर्नेछ। नरम धातु। धातु अर्थात् ठोस र कडा वस्तु। कुनै पनि धातु पग्लनलाई कडा उच्च तापको आवश्यक पर्छ। तर एउटा यस्तो धातु पनि छ जसलाई तपाईले आफ्नो हातमा लिनुभयो भने तपाईको हातको गर्मीले नै पग्लिन्छ। ग्यालियम मेटल एक चाँदी रङको यस्तो धातु हो जसको पग्लने तापक्रम 29.76 डिग्री सेल्सियस छ। यदि तपाई यसलाई आफ्नो हातमा लिएर घाममा उभिनुभयो भने यो तपाईको हातमै पग्लिन थाल्छ। Google map traffic jam. यदि तपाईले कुनै ठेगानामा जानका लागि गुगल म्यापको उपयोग गर्नुभएको छ भने तपाईले एक कुरा अवश्य पनि विचार गर्नुभएको होला। गुगल म्यापमा कहिलेकाहीँ रुटमा एक रातो रङको ओभरले हुन्छ, त्यसको अर्थ हुन्छ त्यहाँ बाटो जाम छ। तर गुगल म्यापलाई यो रियल टाइम इन्फर्मेसन कहाँबाट प्राप्त हुन्छ त? तपाईको मनमा यो कल्पना कहिलेकाहीँ उब्जिएको हुनुपर्छ। यथार्थमा गुगल म्यापले जो मानिस त्यस मार्गमा आफ्नो लोकेसन सर्भिस अन गरेर गाडी चलाइरहेको हुन्छ उसको अगाडिको गति विश्लेषण गर्दछ। जस्तै त्यस क्षेत्रमा 50 जनाको जीपीएस चालु छ र उनीहरूको औसत गति यदि 5 देखि 10 किलोमिटर प्रति घण्टा छ भने यसको अर्थ हुन्छ त्यस सडकमा जाम भएको छ, त्यसैले मानिसहरू बिस्तारै गाडी चलाइरहेका छन्। घाममा छालाको रङ। यदि तपाई घाममा बाहिर निस्कनुहुन्छ भने तपाईले देख्नुभएको होला तपाईको स्किन टोन डार्क हुन्छ। तपाईलाई यो भलै हेर्नमा राम्रो नलाग्ला, तर तपाईको शरीरले यो काम तपाईलाई सूर्यको परावैजनी किरणबाट बचाउनका लागि गर्छ। हाम्रो छालामा मेलानोसाइट्स नामका कोष हुन्छन् जसले परावैजनी किरणलाई अवशोषित गरेर मेलानिन उत्पादन गर्छन् अनि यो हाम्रो छालामुनि एकत्रित भइरहन्छ, किनभने यसको रङ कालो हुन्छ, त्यसैले हाम्रो स्किन टोन कालो नै देखिन थाल्छ। कुहिनो ठोकिँदा करेन्ट। तपाईको एल्बो अर्थात् कुहिना कहिलेकाहीँ कुनै वस्तुसँग ठोकिँदा तपाईलाई एक जोडको झड्का लागेको जस्तो महसुस हुन्छ।
जस्तै विद्युतीय करेन्ट। अवश्य पनि तपाईलाई यस्तो भएको हुनुपर्छ, तर शरीरको कुनै अर्को अङ्ग ठोकिँदा किन यस्तो हुँदैन? के तपाईले कहिल्यै सोच्नु भएको छ आखिर यस्तो किन हुन्छ? यही अवस्था हड्डी ठोकिँदा किन हुँदैन? जब तपाईको नसा वा स्नायु कुनै वस्तुसँग ठोकिन्छ तब स्नायुले विद्युतीय स्पन्दनका माध्यमबाट आफ्नो संकेत स्थानान्तरण गर्दछ। अल्नर नर्भ जुन हाम्रो शरीरको लामो असुरक्षित स्नायु हो, अर्थात् यसलाई सुरक्षित गर्नका लागि कुनै मांसपेशी हुँदैन। जब हाम्रो कुहिनामा चोट लाग्छ तब यसै स्नायुमा धक्का लाग्ने गर्छ, जसको कारण हामीलाई विद्युतीय झड्का लाग्ने गर्छ। बच्चालाई पानी खतरा। 6 महिना नपुगेका बच्चालाई कहिले पनि पानी खुवाउनुहुन्न। एक सामान्य स्वस्थ वयस्क मानिसको शरीरमा लगभग 55 देखि 70% पानी हुने गर्छ, तर बच्चाको शरीरमा लगभग 75% पानी हुन्छ अनि बच्चाको शरीर त्यस समय त्यति परिपक्व पनि भएको हुँदैन। त्यसैले हामीले यदि बच्चालाई अतिरिक्त पानी दियौं भने त्यो पानी उसको रक्त सञ्चार प्रणालीमा जान्छ अनि त्यसले नुनको मात्रा कम गर्न थाल्नेछ। यदि नुनको मात्रा न्यूनतम आवश्यकता भन्दा कम हुन गयो भने बच्चाको शरीरका कोषले पानी अवशोषित गर्न सुरु गरिदिन्छ, जसको कारण उसको शरीर सुन्निन थाल्छ। यसलाई मेडिकल भाषामा हाइपोनेट्रेमिया भनिन्छ। दर्शकवृन्द, आजको यो श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? के तपाईलाई अझ केही अन्य तथ्यहरू थाहा छ? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार। होस्, नमस्कार।